खेल निकै कम्पिटिसन भइरहेछ, दुवैको अङ्क बराबर 12-12। नम्बर गएको छ अहिले घान्द्रुक ए टिमलाई 13, बागलुङ 12। यो खेलको आज तेस्रो सेट हेर्दै हुनुहुन्छ। एक एक सेट दुवै टिम खेल पुन क्लबले घान्द्रुक बीलाई जितेर जित्न सफल भएको छ भने दोस्रो खेलमा घान्द्रुक एले बागलुङ टिमलाई जितेको छ। र अहिले तपाईँहरूले आजको तेस्रो खेल पाथिभरा
भइसकेपछि कन्ट्याक्ट गर्न लाग्यो नि, बहुत गर्ने पनि त।
एकछिन एकछिन।
झन्डै झन्डै एकुरेटमा पर्छ।
राम्रो हो। कति भयो?
फेरि लुङपङको नम्बर आएर अहिले।
हजुर नमस्कार। हजुर।
सानोमा सानो कमलको हाँगा रेशम, सानोमा सानो कमलको हाँगा रेशम, कोपिला बस्यो नङले गोडेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फेर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो
ए हेर्दा
छोडेर हो रेशम, रेशम। हरियो राम्रो बाँसको झ्याङमा रेशम, हरियो राम्रो बाँसको झ्याङमा रेशम, गुड बनाइ बस्यो तितेको बारुला हो रेशम, नक्कले आँखा नझिम्क्याउ मलाई रेशम, नक्कले आँखा नझिम्क्याउ मलाई रेशम, यो माया सम्झी रोइ हिँड्ने पारुला हो रेशम, रोइ हिँड्ने पारुला हो रेशम, रेशम।
ओ
काट्दै र खिच्दै बिडायो बाजा रेशम, काट्दै र खिच्दै बिडायो बाजा रेशम, मुखको तालमा बज्दछ तम्केर हो रेशम, हल्लारे टिटी जिस्काउँछ मलाई रेशम, हल्लारे टिटी जिस्काउँछ मलाई रेशम, पिरती छाडी कहाँ जाली उम्केर हो रेशम, कहाँ जाली मानवीर गुरुङज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू, उहाँले हाम्रो दीप प्रज्वलन गरी कार्यक्रमलाई उद्घाटन गरिसक्नु भएको छ। अब हामी यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा छोटो शब्दमा केही कुरा राखिदिनु हुन हाम्रो यस
स्याङ्जा जनासेवा समिति हङकङले आयोजना गर्न गइरहेको नयाँ वर्ष 2067 सालको सुखद उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमको कार्यक्रम तथा चौथो पुरुष खुला भलिबल प्रतियोगिताको आयोजक अध्यक्ष महोदय र साथै उपस्थित हुनुभएका प्रमुख अतिथि स्याङ्जा जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू र प्रमुख अतिथि हङकङ सेलिटरीका सेक्रेटरीज्यू एकनाथ शर्माज्यू, यसै विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी उपस्थित हुनुभएका अतिथि महानुभावज्यू, आज स्याङ्जा जनसेवा समिति हङकङले आफ्नो वार्षिक कार्ययोजना अनुसार मे 1 तारिकको दिन नयाँ वर्ष 2068 सालको सुखद उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा खुल्ला भलिबल प्रतियोगिताको आयोजना गराउन गइरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
68 साल।
हुने सम्पूर्ण खेलाडी महानुभावहरू, त्यसै गरी यस खेललाई हेर्न आउनुहुने अथवा सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ समक्ष हामीले यो जनसेवा समिति स्याङ्जालाई 2001 सालमा यसै ठाउँमा हामीले यसको जन्म गराएका थियौँ र त्यो बेला हाम्रा अध्यक्ष हुनुहुन्थ्यो भक्त गुरुङ, उहाँले पनि धेरै प्रयास गर्नुभयो यसलाई माथि ल्याउने काममा, यसलाई अगाडि बढाउने काममा उहाँलाई मेरो धन्यवाद छ। त्यसै गरी हालका हाम्रा जनसेवा समिति स्याङ्जाका अध्यक्षज्यूले यसलाई क्रमिक रूपमा अगाडि बढाउन उहाँले जुन प्रयास गरिरहनु भएको छ त्यो सराहनीय छ र अवश्य पनि हामीले चाहेको सफलता हामीले हासिल गर्नेछौँ अथवा हामी स्याङ्जावासीमा एकताको भावना हामीमा बढेर जानेछ र हामीले अझ बढी स्याङ्जा सेवा समितिलाई, जनसेवा समितिलाई बढी सेवामुखी र जिल्लामा सक्दो सहयोग गर्ने वातावरण तयार गर्न हाम्रा हालका अध्यक्षज्यूले प्रयास गर्नुहुनेछ भन्दै
अघि नै स्वागत मन्तव्यको क्रममा उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, यो हाम्रो वार्षिक कार्यक्रम हो। ढिलै भए पनि स्याङ्जाले नेपाली नयाँ वर्ष 2068 को सन्दर्भमा यो नेपालीहरूको बीचमा जो शुभकामना आदान प्रदान समारोहको आयोजना गरेको छ, यो साँच्चै नै हङकङको सन्दर्भमा लोकप्रिय र सराहनीय विषयवस्तु बनेको छ। र यो कार्यक्रममा जसरी खेलाडी साथीहरू, अन्य हाम्रा आगन्तुकहरू, हाम्रा अतिथिज्यूहरू आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित हुनुभएकोमा म स्याङ्जा जनसेवा समिति का सम्पूर्ण जनताको तर्फबाट अथवा आफ्नो व्यक्तिगत तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा म हङकङमा भएका स्याङ्जा जिल्लावासीहरू, चाहे त्यो नेपालमा भएका हाम्रा स्याङ्जेली जिल्लावासीहरू तथा विश्वभरि छरिएर रहेका स्याङ्जेली जनताहरूमा म यो नयाँ वर्ष 2068 को सन्दर्भमा सुखमय, उहाँहरूको सुस्वास्थ्य र समृद्धि र प्रगतिको हार्दिक शुभेच्छा प्रकट गर्दै।
आया नि माया कहाँबाट आयौ, के बोकी ल्यायौ, भेटियो बाटैमा।
सचिव थापा मगरज्यू, हिन्सका अध्यक्ष बुद्धिबहादुर थापाजी, त्यस्तै हाम्रो स्याङ्जा जनसेवा समितिका निवर्तमान अध्यक्ष भक्त गुरुङज्यू र यहाँ आमन्त्रित गरिएका तथा आसन ग्रहण गर्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र यहाँ मिडियाबाट आउनुभएका मिडियाका प्रतिनिधिहरू, यहाँ उपस्थित महिला तथा सज्जनवृन्द तथा आज यस भलिबल प्रतियोगितामा भाग लिनुभएका सम्पूर्ण खेलाडीहरू, सर्वप्रथम त म यहाँहरू सबैलाई ढिलै भए तापनि 2068को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँहरू यस कार्यक्रममा आइ हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, यसको लागि हामी यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र यस कार्यक्रमको समापन। नमस्कार। आजका यस
प्रमुख अतिथिज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरूज्यू र खेलप्रेमी साथीभाइहरू र हाम्रा प्यारा स्याङ्जा जिल्लाका दाजुभाइ दिदीबहिनीहरू र अन्य ठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई यस चौथो पुरुष खुला भलिबल प्रतियोगितामा पाल्नुभई हाम्रो यस स्याङ्जा जनसेवा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट 2068 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। र यस मे फर्स्टमा हाम्रो यस स्याङ्जा जनसेवा समितिले आज यस चौथो खुल्ला प्रतियोगिता भलिबल हामीले राखेका छौँ र योभन्दा गएका हप्ता सालहरूमा पनि यसरी नै राख्दै सफल गरेर आएका थियौँ र आज पनि सफल गर्छौँ होला भन्ने आशा लिँदै खेलाडी दाजुभाइहरूलाई हामीले विनम्र अनुरोध गर्दछौँ। तपाईँहरूले खेल राम्रोसँग गर्नुभयो भने र तपाईँहरूले यस खेललाई शोभा बढाउनु भयो भने अरू अरू खेलहरूमा पनि यसरी नै शोभा बढ्दै जान्छ होला भन्ने स्याङ्जा जनसेवा समिति पूर्ण विश्वास छ। र आज यति भन्दै आज समयलाई धेरै नलिउँ र आज यति भन्दै मेरो यस दुई शब्दलाई यहीँ टुङ्गाउन चाहन्छु र यस कार्यक्रमलाई नै समापन गर्न चाहन्छु। धन्यवाद।
आजको यस कार्यक्रमको सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, कार्य समितिका सल्लाहकार तथा सदस्य मित्रहरू, खेलाडी साथीहरू, उपस्थित स्याङ्जावासी दाजुभाइ तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म स्याङ्जा .com, मेरो स्याङ्जा .कमको तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन, नमस्कार। साथै ढिलै भए पनि नेपाली नयाँ वर्ष 2080 सालको पावन अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आजको यस कार्यक्रममा आफ्नो पनि दुई चार शब्द यहाँहरू समक्ष राख्न पाउँदा ज्यादै खुसी लागेको छ र कार्यक्रममा आयोजक सञ्चालक भाइ भोजेन्द्र गुरुङलाई धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रमलाई प्रचार प्रसार गर्न सहयोग गर्ने हामी मिडियाहरू jpdsk.com, मेरो स्याङ्जा.com, nexttime.com, हङकङ नेपाली.com र अन्य मिडिया साथीहरूको तर्फबाट पनि यहाँलाई पुनः नेपाली नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छौँ। विशेष गरेर आज म यहाँ विगत 1.5 दशक अघि स्थापना गरिएको स्याङ्जाली सम्पर्क सदन पोखराबाट पठाइएको शुभकामना सन्देश सुनाउन उपस्थित भएको हुँ। सन्देश सुनाउन अगाडि उक्त सदनको छोटो परिचय राख्न अनुमति चाहन्छु। स्याङ्जाली सम्पर्क सदन पोखरामा बसोबास गर्दै आइरहनुभएका सम्पूर्ण स्याङ्जालीहरूलाई समेट्ने उद्देश्यले 2051 सालमा स्थापना गरिएको रहेछ र आज सो सदनको आफ्नै स्वामित्वमा आफ्नै भवन रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। साथै देश विदेशमा छरिएर रहेका सम्पूर्ण स्याङ्जालीहरूको सङ्घ संस्थासँग यस संस्थाले भाइचारा सम्बन्ध बढाउँदै सहकार्यको अपेक्षा पनि राखेको छ।
अङ्क बराबर।
चुरुन फेरि।
नो प्रब्लम, सुटिङ गर्नु पऱ्यो नि।
र पुरस्कार वितरण गरिदिनु हुन संस्थाका अध्यक्ष
मैले भनेपछि मात्रै फेरि।
कमल गुरुङज्यूलाई अनुरोध गर्दै उहाँलाई सहयोग गरिदिनु हुन कोषाध्यक्ष श्रीमती रिता गुरुङज्यूलाई म विनम्र अनुरोध गर्दछु। एमपायाम गुरुङज्यू द्वितीय हुन सफल हुनुभएको छ पुन क्लब। दुवै टिमलाई हाम्रो संस्थाबाट, हाम्रो तर्फबाट हार्दिक बधाई छ। अब हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। पुरस्कार वितरण गर्ने सिलसिलामा पुरस्कार वितरण गर्नुभन्दा हाम्रो अध्यक्षज्यू पुरस्कार वितरण गरिदिनु हुन हाम्रो यस संस्थाको अध्यक्ष कमल गुरुङ साथै श्रीमती कोषाध्यक्ष श्रीमती रिता गुरुङज्यूलाई म विनम्र अनुरोध गर्दछु। र हामी पहिलो पुरस्कार वितरण गर्न गइरहेका छौँ। द्वितीय पुरस्कारबाट पुन क्लबको साथीहरूलाई हामी नामबद्ध रूपमा बोलाउन चाहन्छौँ। साथीहरू यस अगाडि आए आफ्नो प्रमाणपत्र, मेडल ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र द्वितीय पुरस्कार लिन सफल हुनुभएको छ हाम्रो पुन क्लबका साथीहरू। त्यसै गरी हेमपुन, त्यसै गरी गमबहादुर पुन, त्यसै गरी हेमपुन, त्यसै गरी कृष्ण पुन, कृष्ण पुनको प्रमाणपत्र हाम्रो टिम क्याप हाम्रो दिपक पुनले दिइदिनु हुने। त्यसै गरी तिल पुन, त्यसै गरी केश पुन, त्यसै गरी दाजु रोका। हामी अहिले ट्रफी र नगद पुरस्कार एकछिनपछि वितरण गर्ने अनुमति चाहन्छौँ। यसरी
के हो यार, संयोजक मान्छे उहाँबाट लुगेर बस्छ यार।
मिस्टर you Gurung,
सब कोही
mister you Gurung, mister
फर्किन लाग्यो अब। ल ल आमा,
Mahendra Gurung,
घान्द्रुकले जित्यो, घान्द्रुक।
Vikas Gurung A,
पाएँ पाएँ तपाईँलाई
Vikas Gurung B, Vikas Gurung B,
रक्सी नै पठाएको।
Vikas Gurung C, mister Ganga Gurung, mister Ganga Gurung, mister Ganga Gurung, mister Buddhiman Gurung, Buddhiman Gurung, र अन्तमा मिस्टर आकाश गुरुङ। अब हामी हाम्रो
अझै राम्रो गर्ने है कार्यक्रम।
टम गुरुङज्यू, टम गुरुङ चाहिँ उहाँ हुनुहुन्न अहिले। त्यसै गरी मनबहादुर गुरुङज्यू, मनबहादुर गुरुङज्यू, मनबहादुर गुरुङज्यू।
सोधे हजुर।
त्यसै गरी याम गुरुङज्यू, याम गुरुङज्यू। हाम्रो एम्पायरज्यूले अति रोचक साथ गेम सम्पन्न गराइदिनु भएको छ। हामी आयोजक समिति उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। द्वितीय पुरस्कारको प्रमाणपत्र, नगद अनि ट्रफी ग्रहण गरिदिनु हुन म पुन क्लब समाजका संयोजक सुरेश पुनज्यू,
यो चाहिँ यहाँ बिचमा राखेर हजुर
त्यो पनि दिनुहोस्, त्यो पनि दिनुहोस्।
यो हेरेर राख न यो
र एकजना दिपक पुनज्यू नि उहाँलाई सहयोग गरिदिनुहोस्। दिपक पुनज्यू, पुन क्लबको साथी एकजना आइदिनुहोस् त, नगद पुरस्कार त प्रमाणपत्र ग्रहण गरिदिनु होला। बधाई छ बधाई छ पुन क्लबका साथीहरूलाई।
धन्यवाद। यसरी भयो ल, यसरी भयो।
गुरुज्यू, तपाईँ आफ्नो प्रमाणपत्र लिइदिनु होला। प्रथम पुरस्कारको प्रमाणपत्र तपाईँको संस्थालाई, यो चाहिँ समाजलाई। नगद पुरस्कार लिइदिनु होला मनबहादुर गुरुङज्यू, नगद पुरस्कार। अब हामी फर्स्ट प्राइज ट्रफी हामी वितरण गर्न गइरहेको छौँ। त्यसको लागि हाम्रो फायर घान्द्रुक समाजका संयोजक याम गुरुङज्यूलाई म अनुरोध गर्दै वितरण गरिदिनु हुन हाम्रो अध्यक्ष कोमलज्यूलाई अनुरोध गर्दछु।
तपाईँहरू यो अगाडि जानु ठिक के फेरि
बधाई छ तपाईँहरूलाई।
यो अलिक सिधा गर्नु नि त्यो हजुर, त्यो सिधा गर्नु। ल घान्द्रुक सबै त्यहाँ उभियो हुन्छ, एकदम राइटमा एकदम बिजी हुन्छ।
हेलो है,
आउँछ हजुर,
सबै आउनु त यतापट्टि।
एकछिन एकछिन
अति प्रतिस्पर्धात्मक गेम खेल्यौँ, तर हामीले एकजना यस्तो बेस्ट प्लेयर खेलाडीलाई हामी चुनेका छौँ। त्यसमा हामी एम्पायरज्यूहरूले पनि छानिसक्नु भएको छ। उहाँले आफ्नो खेल, आफ्नो कला, आफ्नो अनुशासनसहित देखाउनु भएको छ र हामीलाई यो बेस्ट प्लेयरको कप स्पोन्सर गरिदिनु भएको छ हाम्रो यस संस्थाकै सदस्य तथा एम्पायर रबिन थापाज्यूले। र रबिन थापाज्यूलाई म अगाडि यो बेस्ट प्लेयर वितरण गरिदिनु हुन अनुरोध गर्दछु। र आजको खेल दौरानमा, आजको खेलभरिमा बेस्ट प्लेयर आफूले आफ्नो कला प्रदर्शन गर्दै साथमा अनुशासनसहित खेल्नु भएको छ। उहाँ एकदमै राम्रो खेल्नुभयो। मेन कुरा खेलाडीले आफ्नो अनुशासनलाई चाहिँ ध्यान राख्नुपर्ने हुन्छ। त्यसैले हामी अनुशासन र उहाँको खेललाई कदर गर्दै बेस्ट प्लेयर हाम्रो एकजना साथीलाई हामीले चुनेका छौँ। बेस्ट प्लेयरमा हुनुहुन्छ पुन क्लबका खेलाडी साथी गमबहादुर पुन। गमबहादुर पुन आफ्नो बेस्ट प्लेयर रविन्द्र दाइ, यो प्रमाणपत्र दिनुहोस्। बधाई छ गम पुनज्यूलाई।
ल, thank you.